चिफ साहब चाहिँ पूर्णचन्द्र थापा हुँदाखेरि यही अहिलेको पृतनालाई चाहिँ रिभर बेसिनमा लानुभयो, अनि पछि चाहिँ फेरि अर्को चिफ साहब आएपछि फेरि त्यो चाहिँ फिर्ता भयो। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, त्यहाँ के चुक भयो, के त्यो जरुरी थिएन?
मैले यो पुस्तक पनि अलिकति छुवाएको छु यो विषयमा, अलि यो हुनुभन्दा पहिला लेखेको किताब हो, तर यसमा मैले एउटा कन्सेप्चुअली चाहिँ मैले के लेखाएको छु भने यसमा चाहिँ राज संस्था हुँदाखेरि राजाको मुनि, अहिले मैले भने राजाको ठ्याक्क मुनि चाहिँ राजाको प्रमुख सैनिक सचिवालय थियो, त्यहाँ 3 तारे लेफ्टिनेन्ट जनरल चाहिँ सैनिक सचिव हुन्थ्यो। परम सेनाधिपति राजाले चाहिँ सेना सम्बन्धीको नियन्त्रण चाहिँ त्यो सचिवालय मार्फत चाहिँ हुन्थ्यो त्यो काम होइन। त्योभन्दा मुनि सेना हुन्थ्यो, जङ्गी अड्डा हुन्थ्यो। अनि जङ्गी अड्डाले चाहिँ एउटा कुनै नयाँ काम गर्नु पऱ्यो भने, जस्तो तपाईँले अघि भन्नुभयो नि अर्गनाइजेसनको चाहिँ चेन्ज गर्ने हो, यस्तो अर्गनाइजेसन चेन्ज गर्नु पऱ्यो भने अथवा एउटा चाहिँ युनिफर्म चेन्ज गर्नु पऱ्यो भने पटक पटक चाहिँ जाहेरीमा गएर चाहिँ प्रधान सेनापतिले भनिसकेपछि अब लुगा हो भने लुगाको नमुना पेस गर्नुपर्ने, लगाएर मान्छे गएर हेर्नुपर्ने, त्यस्तो कडी कडाउ थियो क्या।
हजुर।
पछि त्यो सैनिक सचिवालय खारेज भएर गणतन्त्र लागू भएपछि के भयो भन्दाखेरि त्यो प्रमुख सैनिक सचिवालयले जुन राजाको बिचमा बसेर सेना र राजाको बिचमा बसेर जुन काम गर्थ्यो नि, अनि हरेक काम चाहिँ जाहेर गरेर त्यो एक तह तह थपेर स्वीकृत हतपत दिन्थेन नि त।
हजुर।
अहिले कति सजिलो भयो भने उहाँहरूलाई चाहिँ धेरै सोच्नै नपर्ने है। अचानक अब के अरे यो तपाईँले भनेको संरचना चेन्ज गर्न लाग्यो गरिदिएको छ, कपडा चेन्ज गर्न लाग्यो खारेज गर्न लाग्यो गरिदिएको छ, नयाँ हाल्नु परेन हालिदिएको छ।
हजुर।
किनभने त्यहाँ त्यो हामीले देखिरहेको प्रमुख सैनिक सचिवालय काम गर्ने अहिले अड्डा कहीँ पनि छैन। प्रधानमन्त्री अहिले राष्ट्रपति जो हुनुहुन्छ उहाँहरू र नेपाली सेनाको बिचमा त्यस्तो त्यो कम्पिटेन्ट अथोरिटी भनौँ न, अब किनभने 3 तारे जर्नलै भएको भने उसलाई थाहा छ नि त सेनालाई कसरी ह्यान्डल गर्ने भन्ने, त्यो चाहिँ ह्यान्डल गर्न जानेको मान्छेले यो अहिले गर्नु हुँदैन यो यस्तो भनेर सुझाव दिने होइन, प्रधानमन्त्रीलाई सल्लाह दिने मान्छेहरू बिचमा नभएको कारणले यो संरचनात्मक अस्थिरता भन्छ म यसलाई चाहिँ होइन, यो संरचनात्मक अस्थिरता ल्याउने काम चाहिँ भएको छ।
हजुर।
यो कुरा ठिक होइन भन्ने कुरा त पछिल्लोले त्यसलाई करेक्सन गरेर करेक्सन गर्यो नि त होइन।
हजुर।
यो ठिक भएको भए त, किनभने एउटाले ठिक भन्यो अर्कोले ठिक भएन भन्यो भनेपछि यसरी चाहिँ एउटा चाहिँ संरचनात्मक अस्थिरता चाहिँ आयो भने के हुन्छ, एउटा चाहिँ सरकारको पैसा अनावश्यक रूपमा खर्च हुन्छ, किनभने यो संरचना चिजमा धेरै पैसा खर्च हुन्छ।
हजुर।
एक ठाउँमा चाहिँ अब भनौँ कमान्डको हेडक्वार्टर बनायो, त्यो खारेज गर्यो, त्यो 7वटा पृतना खोलिदिएपछि 7वटा पृतना पहिला थियो त्यो खारेज गरेर प्याक गरेर हिँडिसकेपछि त्यहाँ कतिपय चिजहरू चाहिँ खर्च भयो, त्यो सक्यो, फेरि नयाँ खोल्दा खर्च भयो होइन।
हजुर।
अब एउटा त्यो ध्यान दिएन उनीहरूले होइन। एउटा फेरि नेपाल जस्तो देशमा म तपाईँलाई अलिकति कन्सेप्चुअली चाहिँ एउटा भन्छु के भने इजरायलले चाहिँ धेरै वर्षमा, अहिले पनि इजरायलमा चाहिँ तपाईँको डिभिजन्स मात्रै छ। त्यो पहिला धेरै वर्ष उनीहरूले लडाइँ लड्दाखेरि त्यो अरब अरब विभिन्न अब 48मा, 67मा, यो 71 कि 72तिर लडाइँ हुँदाखेरि उनीहरूले चाहिँ सबै ब्रिगेड अवधारणा, ब्रिगेड मात्रै हुन्थ्यो भनेको त बटालियनभन्दा माथि ब्रिगेड हुन्छ नि, 3टा बटालियनको ब्रिगेड हुन्छ, त्यो ब्रिगेडले लडाइँ लड्थ्यो क्या।
हजुर। हजुर।
हामी जस्तो माउन्टेनस टरेनमा जुन पहाडै पहाड छ नि, यसमा त सानो सानो टोलीले चाहिँ इन्डिपेन्डेन्टली नै लड्न सक्ने क्षमता भएको फौज चाहिन्छ क्या पहाडमा लड्न चाहिँ। सम्ममा चाहिँ तपाईँको एकदमै फर्मेसनमा ठुल्ठुलो डिभिजन मुभ हुन्छ एकैचोटि, डिभिजनको ट्याङ्क डिभिजन भनेर ट्याङ्कै ट्याङ्क चाहिँ तपाईँको चाहिँ एक डिभिजन मुभ हुन्छ, एउटा कोरै मुभ हुन्छ होइन, जुन नेपालमा सम्भव छैन।
हजुर। हजुर।
नेपालमा त सानातिना गोरेटोहरू ट्र्याकहरूमा चाहिँ हिँड्ने साना साना फौज एउटा अफिसरले चाहिँ कमान्ड गरेर 6-7 दिनसम्म एक्लै लडाउँदै हिँड्न सक्ने त्यस्तो किसिमको सानो सानो संरचना भएको फौज चाहिन्छ नेपाल जस्तोलाई। यसलाई चाहिँ अहिले कमान्ड भनेको त्योभन्दा मुनि कोर हुनुपर्छ, कोर पनि छैन, अनि डिभिजन पनि खारेज गरेको छ।
हजुर।
एकैचोटि ब्रिगेडबाट कमान्ड कसरी हुन्छ है? एउटा कुरो त्यो संरचनागत हिसाबले पनि के हुन्छ भने तपाईँको सेक्सन हुन्छ, त्योभन्दा माथि प्लटुन हुन्छ, प्लटुनमाथि चाहिँ कम्पनी हुन्छ, कम्पनीमाथि बटालियन, बटालियनमाथि ब्रिगेड, ब्रिगेडमाथि डिभिजन, डिभिजनमाथि कोर, कोरभन्दा माथि कमान्ड हुन्छ। तपाईँले कमान्ड राख्नुभयो भने उता कोर पनि छैन, यतापट्टि डिभिजन पनि छैन, ब्रिगेडमाथि कमान्ड हुँदै हुँदैन कन्सेप्चुअली होइन। हो, त्यो सबै कारणले गर्दाखेरि चाहिँ मलाई त ठिक लागेको थिएन, तर त्योभन्दा पछाडिको प्रधान सेनापतिले त्यसलाई चाहिँ फेरि परिवर्तन गर्नुभयो होइन। यो तपाईँको फेरि कस्तो हुन्छ भने यो सेनामा चाहिँ कुनै पनि अर्गनाइजेसनहरू कसरी चेन्ज हुन्छ भने कि युद्धबाट अनुभवले चाहिँ ओहो यो अर्गनाइजेसन ठिक रहन्छ, यो चाहिँ ठिक रहेछ भनेर त्यहाँ टेस्टेड हुनु पऱ्यो क्या। त्यहाँ टेस्टेड भइसकेपछि त्यो लागु हुन्छ एउटा।
हजुर।
यो डिभिजन कन्सेप्ट भनेको चाहिँ यो सातवटा डिभिजन जुन बन्यो चाहिँ माओवादीसँग युद्ध लड्दाखेरि पहिला सुरुमा चाहिँ एडहक डिभिजन बनाएर यसको युद्धको प्र्याक्टिसै गरेको थियो है।
हजुर।
एउटा चाहिँ पूर्वतिर एउटा पश्चिमतिर दुई ठाउँमा गरेको थियो, त्यसको आधारमा त्यो पृतना स्थापना भएको हो। तर कमान्डलाई चाहिँ त्यस्तो किसिमको न रिहर्सल भयो न काहीँ युद्ध भएर चाहिँ युद्धले चाहिँ पृतना होइन कमान्डको जरुरी रहेछ भन्ने कुरो प्रुभन भएर चाहिँ त्यो आएको पनि होइन होइन।
हजुर।
संरचना चेन्ज गर्ने भने चाहिँ युद्धबाट हुन्छ कि चाहिँ एक्सर्साइज गरेर चाहिँ अब लामो दुई चारवटा एक्सर्साइज गरेर योभन्दा यो ठिक रहेछ है भनेर फाइदा बेफाइदा हेरेर होइन त्यो गर्ने चलन हुन्छ। त्यो प्रोसेस पनि पुरा नभएको देख्छु म चाहिँ।
सो प्रभुराम शर्माले चाहिँ यो फिर्ता गरिदिनु भयो यो जुन ल्याएको थियो।
फिर्ता भन्नाले यस्तो हो, त्यो कम्प्लिटली खारेज चाहिँ भएको छैन, कन्सेप्टमा चाहिँ छ त्यो अझै पनि। जस्तो अहिले पनि पोस्टिङ हुँदाखेरि मैले देख्छु त्यो कमान्डमा एकजना दुईजना अफसर राखेर त्यो पुरै खारेज भएको चाहिँ होइन है, तर पृतना त रिभाइभ भयो।
हजुर।
पृतना भन्ने चाहिँ फुल फ्लेजेड पृतना छ, कमान्डमा चाहिँ केही एउटा चाहिँ स्केलेटन भन्छ त्यसलाई, हामी स्केलेटनको रूपमा चाहिँ राखिएको छ, सम्पूर्ण रूपमा खारेज भएको होइन। तर के भने त्यो ठिक छैन है भन्ने कुरो पछिल्लो प्रधान सेनापति र त्यो उहाँको टिमले महसुस गरेको अवस्था चाहिँ यो देखियो होइन। म त त्यो बेला त्योभन्दा धेरै पहिला रिटायर भएको हुनाले मलाई यो भित्री कुरा जानकारी हुनुको भएन, तर मैले बाहिरबाट देखेको कुरा भनेको हामीले जुन सिक्यौँ नि, हामीले जुन विभिन्न तालिम गर्दाखेरि हायरार्की जुन हुन्छ होइन, अब आर्मीमा फर्मेसनहरू जसरी बन्छ त्यो चाहिँ फलो गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
अनि जमिन के छ, जमिनमा ठुल्ठुला फर्मेसन मोबिलाइज हुने ठाउँ नभएपछि त सानसानोमै जोडिदिनु पर्ने हुन्छ क्या होइन, त्यसमा पनि ध्यान दिनुपर्छ।
हजुर। हजुर।